नमस्कार साथीहरू, म सुमन र स्वागत छ तपाईहरुलाई सुमन चौधरी च्यानलमा। र यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यसैगरी बेल आइकनलाई थिच्नुहोला, जसले गर्दा नयाँ नयाँ भिडियोको नोटिफिकेसन तपाईको मोबाइलमा आउनेछ। साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई ड्राइभिङ लाइसेन्स सम्बन्धी केही टिप्सहरू दिनेछु, जस्तै कि तपाईले कसरी ड्राइभिङ लाइसेन्स निकाल्न सक्नुहुन्छ र त्यसको लागि के के गर्नुपर्छ र त्यसैगरी स्मार्ट कार्ड कस्तो देखिन्छ र त्यसमा के के हुन्छ, ती सम्पूर्ण कुराहरू आजको यस भिडियोमा म तपाईहरुलाई भन्नेछु। र यदि तपाईले यसको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। पहिला पहिला हामीले लाइसेन्स लिनका लागि कार्यालयमा गएर फर्म भर्नुपर्ने हुन्थ्यो, तर अहिलेको समयमा हामीले अनलाइन फर्म भर्नुपर्ने हुन्छ। र यदि तपाईलाई अनलाइन फर्म भर्न आउँदैन भने यस च्यानलमा रहेको ड्राइभिङ लाइसेन्स भन्ने प्लेलिस्टमा पाउन सक्नुहुन्छ र त्यसमा तपाईले भिडियोहरू हेर्न सक्नुहुन्छ र अनलाइन फर्म भर्न सक्नुहुन्छ। अनलाइन फर्म भरिसकेपछि चाहिँ तपाईले एउटा पेज आउनेछ र त्यसलाई तपाईले प्रिन्ट गर्नुहोला र त्यसमा चाहिँ कति गते कार्यालय जानुपर्ने हो त्यसको डेट लेखेको हुन्छ र त्यो डेटमा तपाईले कार्यालय पुग्नुपर्ने हुन्छ। र कार्यालय जानको लागि तपाईले के के चाहिन्छ त्यसको बारेमा पनि भन्नेछु। कार्यालय जाँदा तपाईलाई एउटा नागरिकताको आवश्यकता पर्छ र त्यसैगरी त्यो प्रिन्ट आउट तपाईले लग्नुपर्ने हुन्छ र त्यसैगरी तपाईको ब्लड ग्रुप कार्ड चाहिन्छ र यदि तपाईसँग ब्लड ग्रुप कार्ड छैन भने पनि तपाईले त्यहाँबाट ब्लड ग्रुप कार्ड बनाउन सक्नुहुन्छ। र कार्यालयमा गइसकेपछि तपाईको आँखा चेक हुन्छ र त्यसैगरी तपाईले आफ्नो फर्मलाई सबमिट गर्नुपर्ने हुन्छ र फर्म बुझाउने बेला तपाईले 500 रुपियाँ लाग्छ र अर्को दिन लिखित एक्जामको लागि बोलाइन्छ र त्यो एक्जाममा तपाईले पास गर्नुपर्ने हुन्छ र त्यसको रिजल्ट चाहिँ साँझ पख आउँछ। र यदि तपाईले त्यसको रिजल्ट हेर्न आउँदैन भने पनि तपाईले यस च्यानलमा रहेको प्लेलिस्टमा तपाईले यसको भिडियो पनि पाउन सक्नुहुन्छ र त्यहाँबाट तपाईले हेर्नुहोला। र रिजल्ट हेरिसकेपछि चाहिँ त्यसको अर्को दिन चाहिँ तपाईको ट्रायल एक्जाम हुने गर्छ र यदि अर्को दिन शनिबार पर्छ भने त्यसको ट्रायल एक्जाम चाहिँ आइतबार हुने गर्छ। र ट्रायल दिन चाहिँ तपाई बिहानै आउनुपर्ने हुन्छ र बिहान चाहिँ तपाईको ट्रायल हुन्छ र ट्रायल चाहिँ 8 बजेदेखि सुरु हुने गर्छ। र यदि तपाई बिहानै ट्रायल दिन आउनुहुन्छ भने तपाईले त्यहाँनिर प्र्याक्टिस गर्न पाउनुहुन्छ र प्र्याक्टिस चाहिँ तपाईले त्यही सेम गाडी र त्यसैगरी त्यही ठाउँमा प्र्याक्टिस गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईले कन्फिडेन्स बिल्डअप हुन्छ। र अब चाहिँ ट्रायलमा ध्यान दिनुपर्ने कुराहरू भन्नेछु। र 8मा तपाईले धेरै बिस्तारै वा धेरै जोरले पनि चलाउनु हुँदैन। र त्यसपछि ट्राफिक लाइट आउँछ र ट्राफिक लाइटमा चाहिँ तपाईले ट्राफिक लाइट हेरेर रोक्नुहोला वा चलाउनुहोला। र त्यसपछि तपाईले साइड लाइटको पनि धेरै ध्यान दिनुपर्ने हुन्छ, किनभने मोड आउनुभन्दा अगाडि नै तपाईले साइड लाइट बाल्नुपर्ने हुन्छ। र धेरै जस्तो साथीहरूले यही गल्ती गर्नुहुन्छ कि उहाँहरूले साइड लाइट छिटो बाल्नु हुँदैन र मोड आइसकेपछि मात्र साइड लाइट बाल्नुहुन्छ, त्यसैले गर्दा उहाँहरू फेल हुनुहुन्छ। र यस्तो गल्ती तपाईले नदोहोर्याउनु होला। र त्यसैगरी साइड लाइट चाहिँ बन्द गर्ने बेला पनि तपाईले ध्यान दिनुपर्ने हुन्छ। र यदि तपाईले ट्रायल पास गर्नुहुन्छ भने तपाईलाई एउटा रिसिप्ट आउँछ र त्यो रिसिप्ट लिएर तपाईले कार्यालय जानुपर्ने हुन्छ र कार्यालय गइसकेपछि 1500 तिर्नुहोला। त्यो चाहिँ लाइसेन्सको कर हो। र यदि तपाईको लाइसेन्स प्रिन्ट हुन्छ भने तपाईले त्यो लाइसेन्स दिइन्छ र जबसम्म तपाईको लाइसेन्स प्रिन्ट हुँदैन तबसम्म तपाईले त्यो रिसिप्टबाट पनि काम गर्न सक्नुहुन्छ वा तपाईले त्यो रिसिप्टबाट पनि गाडीहरू चलाउन सक्नुहुन्छ। र यदि तपाईको लाइसेन्स आउँछ भने तपाईले त्यो रिसिप्टलाई दिएर लाइसेन्स लिन सक्नुहुन्छ। र अब चाहिँ म तपाईहरुलाई त्यो लाइसेन्स कस्तो देखिन्छ त्यसको बारेमा देखाउन गइरहेको छु। र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ लाइसेन्स यस्तो देखिन्छ। र अहिलेको नयाँ नियम अनुसार तपाईले स्मार्ट कार्ड पाउनुहुन्छ र त्यसमा चाहिँ सुरुमा लाइसेन्स नम्बर रहेको छ र त्यसैगरी ब्लड ग्रुप। र साथीहरू, यसमा तपाईले एउटा चिप पाउन सक्नुहुन्छ र त्यो चिपमा सम्पूर्ण तपाईको इन्फर्मेसनहरू रहेको हुन्छ, जस्तै कि तपाईको नाम, तपाईको एड्रेस, त्यसैगरी तपाईको लाइसेन्स नम्बर र नागरिकता नम्बर र तपाईको सम्पूर्ण इन्फर्मेसनहरू त्यसमा पाउन सक्नुहुन्छ। र यदि तपाईले चेक गर्न चाहनुहुन्छ कि तपाईको लाइसेन्स ओरिजिनल हो वा डुप्लिकेट भने पनि तपाईले चेक गर्न सक्नुहुन्छ। र त्यसको लागि तपाईले यातायातको वेबसाइटमा जानुपर्ने हुन्छ र त्यहाँबाट तपाईले चेक गर्न सक्नुहुन्छ कि तपाईको लाइसेन्स ओरिजिनल छ वा डुप्लिकेट। र त्यसैगरी यसको डेट अफ इस्यु रहेको छ र डेट अफ एक्सपायरी पनि रहेको छ। र यसको डेट अफ इस्यु चाहिँ 2018 मा रहेको छ भने र यसको डेट अफ एक्सपायरी चाहिँ 2023 मा रहेको छ। र यसको जम्मा भ्यालिड डेट चाहिँ 5 वर्षको हुन्छ। र यदि तपाईको 5 वर्ष पुरा हुन्छ भने त्यसपछि तपाईले यसलाई रिन्यू गर्नुपर्ने हुन्छ र रिन्यू गरे बापत तपाईले केही पैसा दिनुपर्ने हुन्छ। र यदि तपाईले टाइममा रिन्यू गर्नुहुन्न भने तपाईलाई फाइन लाग्ने गर्छ। र साथीहरू, मलाई आशा छ तपाईहरुलाई केही न केही नलेज मिलेको होला र केही न केही इन्फर्मेसन पाउनुभएको होला। र यदि तपाईलाई लाग्छ कि यो भिडियो तपाईको लागि हेल्पफुल छ भने यस भिडियोलाई सेयर गरिदिनु होला र त्यसैगरी यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।